हजुरले भनिसकेपछि उहाँहरूलाई के पऱ्यो भने हजुरले रेकर्डेड पठाउँछु भनेर भन्नु, एउटै कुरा रिपिट गरेर हाम्रो टाइम मात्र वेस्ट भइरहेछ सर, होइन? यो तपाईँलाई पनि गाह्रो भइरहेछ, त्यो चाहिँ हजुरले न सर, रेकर्डेड पठाउँछु भनेर भन्नु न।
अब हामी कहाँ अब ट्याली टु सरल भइसक्यो, अब सरल टु ट्याली। अब सरल टु ट्यालीमा जानुभन्दा पहिला अघि जसरी हामी सरलको ब्याकअप पहिला लियौँ, सेम त्यस्तै हामी ट्यालीको पनि ब्याकअप पहिला लिन्छौँ। ट्यालीको ब्याकअप लिइसकेपछि बल्ल सरलको डाटालाई हामी ट्यालीमा इम्पोर्ट गर्छौँ। अब ट्यालीको सरलको डाटा कसरी एक्सपोर्ट गर्ने, सरलको डाटा ट्यालीमा कसरी एक्सपोर्ट गर्ने, त्यो एक्सपोर्ट गर्नको लागि हामी सबभन्दा पहिला कहाँ जान्छौँ भने टुल्समा गएर कहाँ जान्छौँ, सबभन्दा पहिला कहाँ गयो भने हामी टुल्स, त्यसपछि फाइल ह्यान्डलिङ, फाइल ह्यान्डलिङमा एउटा अप्सन दिएछौँ एक्सपोर्ट टु ट्याली। के अप्सन छ भने tools, file handling, export to Tally. यो अहिलेको जुन सेसन भइरहेछ त्यो भनेको अब सरलको डाटा ट्यालीमा एक्सपोर्ट गर्नको लागि भइरहेछ। सरलको डाटालाई ट्यालीमा कसरी एक्सपोर्ट गर्ने, त्यसको सबभन्दा पहिला तपाईँले कहाँ जानु पर्यो, टुल्स, टुल्समा गइसकेपछि फाइल ह्यान्डलिङ, फाइल ह्यान्डलिङमा गइसकेपछि एक्सपोर्ट टु ट्याली। अब एक्सपोर्ट टु ट्यालीमा गइसकेपछि एउटा विन्डोज स्क्रिन आउँछ। त्यो स्क्रिनमा सबभन्दाको अप्सन का के युज गर्ने भने ट्याली ERP 9 V5 and एबभलाई हामी चुज गर्ने हो। त्यसपछि अब यहाँ आइसकेपछि दुईटा पार्ट तपाईँको ट्यालीमा जान्छ सरलबाट, एउटा इन्भेन्ट्रीको साथमा जान्छ, एउटा एकाउन्टिङ मात्रै जान्छ। यदि हामी इन्क्लुड इन्भेन्ट्रीमा क्लिक गरेनौँ भने इन्भेन्ट्रीको पार्ट केही पनि जाँदैन, जस्ट डेबिट क्रेडिटको फर्मेटमा जान्छ। जति पनि हाम्रो सेल्स बिल हुन्छ त्यो सबै सेल्स बिल डेबिट र क्रेडिटको फर्मेटमा जान्छ। त्यही भएर तपाईँहरूले चुज गर्ने हो कि तपाईँलाई जुन सरलको डाटा ट्यालीमा लगिराख्नु भइरहेछ त्यो विथ इन्भेन्ट्री चाहिएको हो कि विदाउट इन्भेन्ट्री। यदि विथ इन्भेन्ट्री हो भने इन्क्लुड इन्भेन्ट्रीलाई टिक गर्नुहोस्। अहिले मैले मास्टरको पार्टलाई मात्र मैले एक्सप्लेन गरिरहेको छु। त्यसपछि सबभन्दा यहाँ ट्याली भर्सनमा सबभन्दा लास्टवाला चुज गर्नुहोस्। यहाँ एक्सपोर्ट टाइपमा के भयो, मास्टर, त्यसपछि इन्क्लुड इन्भेन्ट्रीमा टिक लगाउनु भयो। त्यसपछि ट्याली भर्सनमा आएर हामी कहाँ चुज गर्यो भने Tally ERP 9 version 5 and above. त्यसपछि जुन फाइल अहिले जुन मास्टर हामीले क्रिएट गर्न लागेछौँ त्यो मास्टर कुन फोल्डरमा हामी एक्सपोर्ट गर्ने। अब यहाँ ब्राउज भन्ने दिइरहेछ, ब्राउजमा क्लिक गर्नुहुन्छ भने अप्सन आउँछ। अब कुन फोल्डरमा गर्ने, जस्तै मैले डेस्कटपमा गर्नु छ, डेस्कटपमा कुन फोल्डरमा गर्नु छ, ट्याली टु सरलमा। अब यहाँ गएर मैले ओके गरिदिएँ। अब यहाँ फाइलको नाम के दिने, जस्तै हामी माथि मास्टर गरिरहेछौँ, मैले यहाँ के गरिदिएँ, मास्टर गरेँ। अब यहाँ क्रिएट जुन फाइल क्रिएट जुन गर्नुहुन्छ जहिले पनि तपाईँ एक दिन अगाडिको डेटमा गर्नुहोस्, सेम डेटको नगर्नुहोस्। सेम डेटको गर्दै हुनुहुन्छ भने तपाईँले यति स्योर हुनुहोस् कि अब मैले सेल्स बिल काट्नु छैन त्यो सेम डेमा। म फेरि रिपिट गर्दैछु, यदि कुनै पनि सरलको डाटा ट्यालीमा एक्सपोर्ट गर्नु छ भने तपाईँ यति कुरा स्योर हुनुहोस्, यदि सेम डेटलाई लिएर तपाईँले एक्सपोर्ट गर्नु छ भने त्यो जतिखेर एक्सपोर्ट गर्दै हुनुहुन्छ त्यस पछाडि त्यो डेटमा बिल कट्नेवाला छैन, रेज हुनेवाला छैन। यदि रेज गर्नुहुन्छ, भोलि एक्सपोर्ट गर्नुहुन्छ भने कि त्यो डबल भइदिन्छ कि आउँदैन। यदि सेम डेट लिनुहुन्छ, जतिसम्मको एक्सपोर्ट गरिसक्नुभएछ त्यो सबै भाउचर डबल डबलमा देखिन्छ। यदि छोड्नु भएछ भने जति बेलासम्म पछाडि तपाईँले कुनै ट्रान्जेक्सन इन्ट्री गर्नुभएछ त्यो डेटको त्यो पछाडिको ट्रान्जेक्सन आउँदैन। म फेरि रिपिट गर्दैछु तपाईँहरूलाई, कुनै पनि फाइल जेनेरेट गर्नुभन्दा अगाडि तपाईँले स्योर हुनुहोस् कि जुन एक्सपोर्ट टु ट्याली गर्दै हुनुहुन्छ, फाइल जेनेरेट गर्दै हुनुहुन्छ, मान्यो अहिले तपाईँ जेनेरेट गर्दै हुनुहुन्छ, अहिले कति भयो भने 5 बजे 5:45तिर गयो, 5:40 भइरहेछ मान्यौँ। अब फाइल यतिखेर तपाईँले जेनेरेट गर्दै हुनुहुन्छ, तर अब आजको डेटकै तपाईँले चाहियो भने तपाईँ यति स्योर हुनुहोस् कि अब मैले बिल काट्नेवाला छैन, अब सरलमा मैले बिल काट्नेवाला छैन, जति पनि बिल कट्यो भने भोलिको डेटमा मात्रै कट्छ।
त्यो केसमा मात्रै आजको डेट लिनुहोस्। यदि स्योर छैन भने तपाईँ एक दिन पछाडिको डेट लिनुहोस्। आज मान्यो तपाईँको 8/1 हो भने तपाईँ डेट कुन लिनुहोस् भने 7/31। मैले यहाँ 31 किन हालिदिएँ भने एउटा आइडेन्टिफिकेसनको लागि मैले राखिदिएँ। यहाँ आएर मैले क्रिएट गरेँ, त्यो फाइल क्रिएट भइसक्यो। अब त्यसपछि तपाईँको म कहाँ जान्छु भने अब यहाँ मास्टरको ठाउँमा कहाँ जान्छु, ट्रान्जेक्सन विदाउट मास्टरमा जान्छु। र अघि जसरी जे प्रोसेस हामी गरेको थियौँ यहाँ सेम गऱ्यौँ, इन्क्लुड इन्भेन्ट्री गऱ्यौँ, ट्याली भर्सनमा त्यही गऱ्यौँ। अब यहाँ आएर तपाईँको भाउचर टाइप्स आयो। अब सरलबाट तपाईँले के के डाटा तपाईँको ट्यालीमा चाहिन्छ, यहाँबाट तपाईँले भाउचर टाइप्स चुज गर्नुहुन्छ। कुन कुन भाउचर टाइप्स तपाईँले ट्यालीमा चाहिएको, यहाँको सेल्स मात्र चाहिएको कि पर्चेस पनि चाहिएको कि रिसिभ पेमेन्ट पनि चाहिएको, जुन जुन कुरा तपाईँले चाहिन्छ यहाँबाट तपाईँले सिलेक्ट गर्न पाउनुहुन्छ। यो सिलेक्ट गरिसकेपछि तपाईँको यहाँ डेट आउँछ, कहिलेदेखिको कहिलेको सम्मको तपाईँले चाहियो। मैले यहाँ डेट हालेँ 17/7/22। त्यसपछि यहाँ मैले के गरेँ 31/07/22। अब यो फाइलको नाम तपाईँले के दिनुहुन्छ, मैले यसलाई एडिट गरिदिएँ। फाइलको नाम यहाँ मैले एडिट गरेँ। त्यसपछि मैले के गरेँ, क्रिएट गरेँ। अब जुन फोल्डरमा मैले गर्दैछु त्यो फोल्डरमा त्यो फाइल अटोमेटिक क्रिएट भइसक्यो। यहाँ हेर्नुहोस्, एक्सएमएल फाइल यहाँ क्रिएट भयो, मास्टरको एउटा क्रिएट भयो, एउटा ट्रान्जेक्सनको यहाँ क्रिएट भयो। अब यही मास्टरको फाइल र ट्रान्जेक्सनको फाइल हामी ट्यालीमा तान्छौँ। अब मैले ट्यालीमा एउटा कम्पनी क्रिएट गर्छु। यहाँ क्रिएट भयो। अब यसमा हामी कहाँ गएर इम्पोर्ट गर्ने, कसरी इम्पोर्ट गर्ने ट्यालीमा इम्पोर्ट गर्नको लागि सबभन्दा टपमा हेर्नुहोस् त इम्पोर्ट भन्ने अप्सन छ। यहाँ इम्पोर्टमा क्लिक गर्नुहुन्छ, यहाँ मास्टरमा जानुहुन्छ। यहाँ मास्टरमा जाने बित्तिकै यहाँ तपाईँको पाथ सोध्यो कुन ठाउँबाट। मैले यहाँ के गरेँ भने सिलेक्ट फ्रम ड्राइभ गरेँ। केमा थियो, डेस्कटपमा थियो, कुन फोल्डरमा थियो, ट्याली टु सरल गरेँ। कुन मास्टरलाई हामीलाई इम्पोर्ट गर्नु छ त्यो मास्टर मैले यहाँ सिलेक्ट गरेँ। मास्टरको नाम मैले के दिएँ त, मास्टर 3107 मैले सिलेक्ट गरेँ। अब यहाँ अप्सन आउँछ बिहेभियर, ओपनिङ ब्यालेन्स। यदि तपाईँले सरलमा पनि ओपनिङ ब्यालेन्स हाल्नुभएछ, ट्यालीमा पनि हाल्नुभएछ भने यहाँ तपाईँले के गर्नुहोस् भने इग्नोर डुप्लिकेट गर्नुहोस्। बुझ्नुभयो? यदि दुइटैतिर ओपनिङ ब्यालेन्स हाल्नुभएछ भने तपाईँले के गर्नुपर्ने हुन्छ भने इग्नोर डुप्लिकेट गर्नुपर्छ। यदि छैन तपाईँले हाल्नु भएको छैन भने कि तपाईँले मोडिफाई न्यू डाटाबाट जानुहोस्। मोडिफाई न्यू डाटा गर्ने बित्तिकै के हुन्छ भने ट्यालीको जति पनि ओपनिङ ब्यालेन्स छ सबैलाई चेन्ज गरिदिन्छ, मोडिफाई गरिदिन्छ। जुन जुन उसले मास्टर तान्छ त्यो मास्टरमा तपाईँको के गरिदिन्छ भने सबैको ओपनिङ ब्यालेन्सलाई चेन्ज गरिदिन्छ ट्यालीमा। यदि कम्बाइन ओपनिङ ब्यालेन्स गरिदिनुहुन्छ, यदि ट्यालीमा ओपनिङ ब्यालेन्स छ, यदि सरलमा पनि ओपनिङ ब्यालेन्स छ भने दुईटै ब्यालेन्सलाई उसले मर्ज गरिदिन्छ। कम्बाइन ओपनिङ ब्यालेन्सको मिनिङ के भयो, यदि तपाईँले ट्यालीमा पनि ओपनिङ ब्यालेन्स राख्नुभएछ, सरलमा पनि ओपनिङ ब्यालेन्स राख्नुभएछ, यदि कम्बाइन ओपनिङ ब्यालेन्स चुज गर्नुहुन्छ भने उसले के गरिदिन्छ भने त्यो मास्टरमा दुईटै ओपनिङ ब्यालेन्सलाई के गरिदिन्छ, एड गरिदिन्छ। यदि ट्यालीमा 100 रुपिज राख्नुभएछ, सरलमा पनि 100 रुपिज छ भने उसले 200 बनाइदिन्छ। इग्नोर डुप्लिकेटको मिनिङ के भयो भने उसले इग्नोर गर्छ, यदि डुप्लिकेट छ भने उसले इग्नोर गरिदिन्छ। मोडिफाई न्यू डाटाको मिनिङ के भयो भने यदि ट्यालीमा ओपनिङ ब्यालेन्स छ, सरलमा ओपनिङ ब्यालेन्स छैन, यदि मोडिफाई न्यू डाटा गर्नुहुन्छ भने ट्यालीको ओपनिङ ब्यालेन्सलाई उसले मोडिफाई गरिदिन्छ, जिरो बनाइदिन्छ। त्यही भएर हामीले के चुज गर्छौँ, इग्नोर डुप्लिकेट।
अब हेर्नुहोस्, यहाँ एक्सपोर्ट इम्पोर्ट गर्दा गर्दा यस्तो तपाईँको फाइल आयो, इम्पोर्ट फेल्ड। अब फेल्ड हुने बित्तिकै के भन्यो भने check the event log for more details. अब यहाँ ट्यालीको ओपन फाइल लोकेसन गर्नुहुन्छ, अहिलेको लग यहाँ छ, यसलाई तपाईँले नोटप्याडमा खोल्नुहुन्छ। Number of decimal must be between 0 to 4। यहाँ ब्यागको युनिटको डेसिमल तपाईँको आइदिएन। अब यो किन इस्यु यस्तो क्रिएट भएको भने सरलमा हामी नम्बर अफ डेसिमल 10 डिजिटसम्म दिइरहेछौँ। किन दिइरहेछौँ? कुनै कम्पनी तपाईँको पेट्रोल रिलेटेड छ, कुनै तपाईँको रिचार्ज कार्ड सम्बन्धित छ, उहाँहरूलाई डेसिमल बढी चाहिन्छ। त्यही भएर तपाईँले जुन पनि युनिट क्रिएट गर्नुहुन्छ या डेसिमल युज गर्नुहुन्छ भने यदि तपाईँको ट्यालीमा डाटा चाहिन्छ भने चारवटा डेसिमलको बिटविनमा राख्नुपर्छ। यो जुन एक्सएमएल यहाँ देखाइरहेछ कि number of decimal must be between 0 to 4, त सरलमा पनि डेसिमल तपाईँको चारवटासम्म मात्रै युज गर्न पाउनुहुन्छ। यदि तपाईँ 5 6 युज गर्नुहुन्छ भने तपाईँले यदि ट्यालीमा त्यो डाटा जाँदैन, इरर फाल्छ, किनकि ट्यालीले त्यो एलाउ गरेकै छैन, किनकि ट्यालीमा त्यो लिमिटेसनै छैन। ट्यालीले कतिवटा डेसिमलसम्म एलाउ गरेछ भने 4 डेसिमलसम्म मात्रै एलाउ गरेको छ। अब कतिसम्म उसले डाटा तान्यो भने अब हेर्नुहुन्छ भने यहाँ स्टक आइटमको नाम तानेन, लेजरको नाममा जानुहुन्छ भने लेजर तान्यो तर स्टक आइटमको नाम तानेन उसले। यहाँ लेजर उसले तानिसक्यो, सरलबाट लेजर यहाँ आइसक्यो तर आइटमको नाम आएन। किन आएन भने यहीँ उसले इरर दियो कि number of decimal must be between 0 to 4 only. अब त्यो केसमा यदि तपाईँले त्यसको डाटा ट्यालीमै चाहिन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ कि ब्यागको युनिट तपाईँको कि ट्यालीमा बनाउनु पर्यो। अब फेरि मैले इम्पोर्टमा गएँ, मास्टर त्यसलाई नै मैले इम्पोर्ट गर्न खोजिरहेको छु। अहिले इम्पोर्ट भयो। अब चार्ट अफ एकाउन्ट्समा जानुहोस्, अब स्टक आइटम आउनुहोस्, सबै स्टक आइटम आयो। अब यसरी हामीले के गर्न सक्छौँ भने सरल टु ट्यालीलाई म्यापिङ गर्न सक्छौँ, किनकि उसले एलाउ अघि गरेन, एलाउ नगरेको केसले मैले के गरिदिएँ भने ट्यालीमै मैले नम्बर अफ 4 डेसिमल उसले लिन्थ्यो भने चारवटा डेसिमल राखेर मैले ब्यागको युनिटलाई क्रिएट गरिदिएँ। त्यसले गर्दाखेरि उसले के गर्यो भने इग्नोर, मैले डुप्लिकेट गर्दाखेरि उसले इग्नोर गरेर अगाडि गयो। अब त्यसपछि हामी के गर्छौँ, ट्रान्जेक्सन इम्पोर्ट गर्छौँ, इम्पोर्ट ट्रान्जेक्सन। अब यहाँ हाम्रो ट्रान्जेक्सन फाइल कुन थियो, यो वाला थियो 3107। अब फेरि यहाँ इरर दियो। अब यो के को इरर हो भने हामी फेरि यहाँ हेर्छौँ, कहाँ गएर हेर्छौँ भने ट्यालीमा ओपन फाइल लोकेसन। अब यस्तो इरर दियो। यो इरर कुन केसको लागि दिइरहेछ भने किनकि यसमा मैले सर्भिसको बिल इन्ट्री गरेको थियो, त्यही भएर ट्यालीमा यस्तो डिफ्रेन्स आएको हो। किनकि मैले यसमा डिस्काउन्टको एमाउन्टलाई नो अपडेट अन एकाउन्ट चलाएको थियो यो भाउचरमा, त्यही भएर यहाँ ट्यालीले उसले के गरिदियो, डेबिट इक्वल टु क्रेडिट नमिलेकोले ट्यालीले तानेन, अरू बाँकी भाउचर उसले तानिसक्यो। यहाँ हेर्नुहोस् 9वटा भाउचर यहाँ आयो तपाईँको।
8 नम्बरको भाउचर आएन, बाँकी तपाईँको आयो। त्यहाँ क्यान्सल थियो, यहाँ पनि क्यान्सल भनेर आयो। ब्ल्याङ्क छ किनकि क्यान्सल छ बिल, यो सरलमा क्यान्सल छ, यहाँ पनि क्यान्सल भनेर आयो। यसमा कसैलाई केही डाउट छ?
इआरपीमा पनि सिकाउनुपर्छ।
यसमा कसैलाई डाउट छ? प्राइमवाला जतिजना प्राइमको कस्टमर हुनुहुन्छ, जतिजना प्राइम कस्टमर हुनुहुन्छ, प्रोसेसमा कहीँ डाउट छ?
सरल टु ट्यालीको चाहिँ फेरि भन्नु पऱ्यो, तर केही भएन। त्यो तपाईँले त्यो डेसिमल 4 गरेर के गरेर बनायो भन्नुभयो, त्यो राम्रोसँग रिपिट गर्नु त हाम्रो त हुँदैन त नि, इम्पोर्ट फेल भन्छ अनि
हो, त्यो केसमा तपाईँले लग फाइल तपाईँले हेर्नुपर्छ।
त्यहाँनिर अट्छ हामी।
लग फाइल कहाँ हेर्ने भने ट्यालीभित्र हेर्ने, जहाँ ट्याली इन्स्टल छ त्यसलाई राइट क्लिक गर्ने, ओपन फाइल लोकेसन, यहाँ ट्याली .ime आजको डेटमा अहिलेको छ यहाँ। यसलाई तपाईँको नोटप्याडमा खुल्छ, लास्टमा गएर हेर्नुहोस् लास्टको के इरर फालेछ, त्यही इरर अनुसारले तपाईँले ट्यालीमा वर्कआउट गर्ने हो। क्लियर भयो? किनभने ट्यालीले चारवटा डेसिमल बाहेकको बढी एलाउ गरेको छैन, त्यही भएर उसले नलिएको। अब इआरपीको केसमा के हुन्छ भने तपाईँको जुन अघि ट्याली प्राइममा इम्पोर्ट माथि दिएको थियो र ट्याली इआरपी 9मा युटिलिटिजमै दिएछ इम्पोर्ट डाटा भनेर। अब यहाँ इम्पोर्ट डाटामा जानुहुन्छ भने यहाँ पनि मास्टर छ। अब यहाँ मास्टर जानुहुन्छ, अघि हामी डाइरेक्ट त्यहीँबाट पाथ सिलेक्ट गर्न मिलिरहेको थियो, तर ट्याली इआरपीको 9को केसमा हामीले त्यसरी पाउँदैनौँ। त्यो केसमा हामी के गर्नुपर्छ भने जुन फोल्डरमा एक्सपोर्ट गरेछौँ हामी, माने यहाँ ट्याली टु सरलमा एक्सपोर्ट गरेको थियो, यो फोल्डरमा यहाँ माथि सबभन्दा टपमा क्लिक गर्छौँ, त्यसपछि ब्याक स्पेस गर्छौँ। यहाँ ब्याक स्पेस गर्न साथ तपाईँको यहाँ सबै एक्सएमएल फाइलको नाम आफै देखायो। हामी कुन एक्सएमएल फाइललाई इम्पोर्ट गर्नु छ, माने यो मास्टर 31077, यसलाई हामी के गर्यो भने कपी, ट्यालीमा हामी के गर्यो भने नयाँ कम्पनी क्रिएट गऱ्यौँ। क्रिएट भयो कम्पनी। अब कम्पनी क्रिएट भइसकेपछि म कहाँ गएँ भने इम्पोर्ट अफ डाटा, त्यसपछि कहाँ गएँ मास्टर। मास्टरमा जाने बित्तिकै यहाँ पाथ माग्यो। यहाँ पाथमा मैले के गरेँ कन्ट्रोल अल्ट भी, यो कहाँबाट कपी गरेको भने सोझै हामी कहाँ गयो भने यहाँ फोल्डरमा गयो, जुन फोल्डरमा हामी एक्सपोर्ट गरेछौँ सरलको एक्सएमएल फाइल, त्यो फोल्डरमा गएर यहाँ सबभन्दा टपमा मैले क्लिक गरेँ। त्यसपछि ब्याक स्पेस दिएँ। के गरेँ भने यहाँ क्लिक गरेर यहाँ ब्याक स्पेस गरेँ। त्यसपछि कुन फोल्डर हो, एरो कीले मैले तल आएँ, एरो की जुन किबोर्डमा त डाउन एरो की हुन्छ र या अप एरो की हुन्छ, त्यसले मैले तल माथि गइरहेको छु। त्यसपछि मैले यसलाई के गरेँ, सिलेक्ट गरेँ, कपी गरेँ।
त्यही कुरा मैले ट्यालीमा ल्याएर पेस्ट गरेँ। ट्यालीमा पेस्ट गर्दा मैले के प्रेस गरेँ भने कन्ट्रोल अल्ट प्लस भी। अब यहाँ अघिकै कुरा आयो, मैले यहाँ के गरिदिएँ इग्नोर डुप्लिकेट। यहाँ पनि तपाईँको भन्यो ट्याली ERP 9 को केसमा यही सुरुमा भनिदियो कि number of decimal must be 0 and 4 भनिरहेको छ यहीँ। अब त्यसपछि बल्ल भन्यो कि चेक आइएमई डिटेल्स। अब ट्याली ERP 9 मा हामी गयो, ओपन फाइल लोकेसन यहाँ छ तपाईँको, यसलाई डबल क्लिक गरेँ मैले। यहाँ पनि त्यही भनिरहेछ, कुन युनिटमा तपाईँको बनिरहेछ भने ब्यागमा। ट्यालीमा मैले के गरिदिएँ भने ब्याग युनिट यहाँ क्रिएट गरेँ, inventory info unit of measure create, यहाँ क्रिएट गरेँ। त्यसपछि मैले के गरेँ फेरि इम्पोर्ट गरेँ। इम्पोर्ट गर्नलाई कहाँ गएँ, इम्पोर्ट डाटा मास्टर, यहाँ आएर कन्ट्रोल अल्ट भी गरेँ, इग्नोर डुप्लिकेट गरेँ। अब अहिले केही इरर फालेन, केही इरर आएन। अब फेरि मैले कहाँ गएँ भने इम्पोर्ट डाटा भाउचर, भाउचरको लागि मैले फेरि यहाँ गएर पाथ कपी गरेँ, ट्रान्जेक्सन। अब यसलाई सिलेक्ट गरेर मैले के गरेँ भने पाथ कपी गरेँ। यहाँ ल्याएर मैले पेस्ट गरेँ कन्ट्रोल अल्ट भी गरेर। यहीँ पनि तपाईँको अघिको जुन देखाएर थियो डिफ्रेन्स यहीँ देखाइदियो। अब त्यसपछि तपाईँ डिस्प्लेमा जानुहुन्छ। अब यहाँ गएर डेबुकबाट चेक गर्न सक्नुहुन्छ या डिएसएस गरेर पनि हेर्न सक्नुहुन्छ। 9वटा भाउचर अघि पनि ट्याली या प्राइममा पनि 9वटा थियो, इआरपीमा पनि तपाईँको 9वटा आयो। यहाँ हेर्नुहोस्, इआरपी जतिजना इआरपी हुनुहुन्छ उहाँलाई क्लियर भयो। जतिजना इआरपीमा हुनुहुन्थ्यो सबैजनालाई क्लियर भयो।
त्यो लोकेसनमा गएर बिस्तारै हेर्ने ठाउँ कुन कता थियो, बिस्तारै गएर देखाउनु त त्यसो बिचमा चाहिँ हेर्ने।
यसमा कसैलाई केही डाउट छ?
सर सरलबाट एकचोटि एक्सपोर्ट गरिदिनु न सेल्स बिलको फेरि एकचोटि।
म फेरि सुरुदेखि अब स्टार्ट गर्दैछु। सबभन्दा पहिला हामी कहाँ गयौँ?
ए हुन्छ।
सरलमा गयौँ। सरलमा गइसकेपछि टुल्समा हामी क्लिक गऱ्यौँ। टुल्समा क्लिक गरिसकेपछि कहाँ गयो भने फाइल ह्यान्डलिङमा। फाइल ह्यान्डलिङमा गइसकेपछि हामी कहाँ क्लिक गऱ्यौँ भने export to Tally. Export to Tally click गर्ने बित्तिकै एउटा विन्डोज एपियर भयो। यो विन्डोजमा हामी दुईटा फाइल जेनेरेट गर्छौँ, एउटा मास्टर। यहाँ एक्सपोर्ट टाइपमा हामी दुईटा फाइल जेनेरेट गर्छौँ, एउटा मास्टर्स, एउटा ट्रान्जेक्सन विदाउट मास्टर। अब सबभन्दा पहिला पार्ट हाम्रो मास्टरमा लाग्छौँ। त्यो मास्टर सिलेक्ट गरिसकेपछि यहाँ इन्क्लुड इन्भेन्ट्री छ, इन्क्लुड इन्भेन्ट्री छ। यो भनेको के भने यदि तपाईँले सरलको डाटा ट्यालीमा लानुहुन्छ भने इन्भेन्ट्रीको साथमा लाने कि ओन्ली एकाउन्ट्स। यदि तपाईँले इन्भेन्ट्री त्यहाँ चाहिएन, यहीँ स्टक सबै मेन्टेन भइरहेछ, तपाईँको त्यहाँ एकाउन्टिङ मात्र चाहियो भने यो इन्क्लुड इन्भेन्ट्रीलाई अनटिक राख्नुहोस्, एकाउन्टिङ डाटा मात्रै जान्छ तपाईँको। त्यसपछि तपाईँ सबभन्दा लास्टमा यहाँ जानुहोस् ट्याली ERP 9। त्यसपछि यहाँ आएर फाइल जेनेरेट गर्नुहोस्। फाइलको नाम मैले यहाँ दिएँ। अब यो फाइल कुन फोल्डरमा एक्सपोर्ट गर्न लाग्नुभएछ, यहीँ फ्रम ब्राउजमा क्लिक गर्नुहोस् अनि फोल्डरको नाम सिलेक्ट गर्नुहोस्। यहाँ मैले ओके गरेँ।
त्यसपछि फाइलको नाम मैले दिएँ। यो मैले एकाउन्टिङवाला एकाउन्टिङ डाटा मात्रै अहिले एक्सपोर्ट गर्न लागेको छु। एकाउन्टिङ डाटा मात्रै मैले एक्सपोर्ट गर्न लागेको छु अहिले।
यो मास्टर्स गर्दाखेरि लेजर मात्रै एक्सपोर्ट हुन्छ हो सर?
त्यही भएर मैले मास्टरमा तपाईँको लेजर पनि आउँछ, इन्भेन्ट्री पनि आउँछ, दुइटै आउँछ।
क्वान्टिटी पनि आउँछ?
मास्टरमा त क्वान्टिटी कसरी आउँछ? ट्रान्जेक्सन नगरिकन त क्वान्टिटी आउँदैन सर।
त्यही त, लेजर मात्रै आउँछ, स्टकको लेजर अनि हाम्रो एकाउन्टिङ लेजर आउँछ।
हजुर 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 हजुर।
ए ए ल,
अब एक त्यो मास्टरमा पनि तपाईँले छुट्याउन चाहनुहुन्छ होइन, मलाई इन्भेन्ट्रीको चाहिएन भने त्यो इन्क्लुड इन्भेन्ट्रीमा टिक नलगाइदिनुहोस्।
यो सेल्स र मास्टर, सेल्स र अनि पर्चेस गरौँ न, पर्चेस
हजुर,
सेल्स र पर्चेस गरौँ न, सेल्स र पर्चेस।
यो सेल्स पर्चेस भइरहेको छैन सर। हाम्रो अहिलेको ट्रेनिङको यो जुन सेक्सन छ सरलको डाटा ट्यालीमा कसरी लाने भन्ने चलिरहेछ सर।
एउटा कुरा मैले नबुझेको कुरा के होइन, सरलमा चाहिँ पेमेन्ट अनि त्यस पछाडि रिसिप्ट पनि राख्न त पर्दैन नि?
त्यो तपाईँको कम्पलसरी छैन, तपाईँ राख्न चाहनुहुन्छ भने राख्न पाउनुहुन्छ।
यस्तो छ, हाम्रो यो कन्स्ट्रक्सन कम्पनी हो खास चाहिँ होइन, यो ट्रेडिङ।
त्यही त नि, त्यो त तपाईँको डिसिजनमा मैले भनिसकेँ नि, तपाईँले राख्न चाहनुहुन्छ भने राख्नुहोस्, राख्न चाहनुहुन्न भने छोडिदिनुहोस्।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि जति बेला पनि ट्रेनिङ हुँदाखेरि सप्लायर्स कम्पनी र ट्रेडिङ कम्पनीको लागि मात्र सुइटेबल हुन्छ कि कन्स्ट्रक्सन कम्पनीको लागि चाहिँ कहिले हुन्छ त खास? हामीलाई चाहिँ के चाहियो भन्दाखेरि मैले हजुरलाई सानो इक्जाम्पल दिन्छु है। जस्तै हामीले कुनै ट्रेडिङ कम्पनीबाट कुनै सप्लायर्सबाट सिमेन्ट किनेर ल्याउँछौँ होइन, अनि त्यसो विभिन्न किसिमको आइटम्सहरू र मेटेरियल्सहरू किनेर ल्याउँछौँ हो।
इसको कैसे कंटिन्यू कैसे करते हैं, मीटिंग कैसे कंटिन्यू
तर हामीले भ्याट बिल दिने क्रममा चाहिँ कस्तो गर्छौँ भन्दाखेरि एउटा घर कम्प्लिट भएपछि बल्ल हामीले भ्याट बिल दिन्छौँ होइन।
त्यसमा यो यहाँबाट क्लिक गर्ने,
इसमें
भ्याट बिल
यसमा यो लिङ्क।
यति click गर्ने एकछिनपछि।
दिँदाखेरि हामीले त just interior work furniture work भनेर मात्र दिन्छौँ होइन। त्यसको पर्चेस इन्ट्री गर्यो, तर चाहिँ हाम्रो अर्कै हुन्छ क्या आइटम, अनि त्यसलाई स्टक आउट चाहिँ कसरी गर्न सकिन्छ त खास?
आजको जुन ट्रेनिङको पार्ट थियो त्यसमा हामीले क्लियरली लेखेको थिएँ सर, एक सरल टु ट्याली एक्सपोर्ट गर्नको लागि मात्रै लेखेको थिएँ। यसमा ट्रेनिङ अहिले मैले केही पनि एक्स्ट्रा सिकाइरहेको छैन कि सेल्स बिल कसरी इन्ट्री गर्ने, पर्चेस कसरी इन्ट्री गर्ने, त्यो केही पनि मैले सिकाइरहेको छैन आज। जस्ट जति पनि सेल्सको इन्ट्री भएछ त्यो सेल्सको ट्रान्जेक्सन ट्यालीमा कसरी लाने मात्रै यो ट्रेनिङ चलिरहेको छ अघिदेखि।
त्यो हामीले पर्चेस पनि लैजान सक्छौँ नि त।
त्यो सबै जान पाउनुहुन्छ, त्यही त म गर्दैछु तपाईँको।
ओके ओके, पर्चेसको केसमा भनौँ न स्पेसल्ली त्यो धेरै भन्नु पर्दैन कि सर, सेल्स र पर्चेस सर र भनेपछि पुगिहाल्छ कि
म आउँदैछु सर, त्यहीँ आउँदैछु, म आउँदैछु।
होइन, सेल्स पहिला सेल्स गरौँ अनि पर्चेस गरौँ न।
मैले यहाँ मास्टर आयो, हामी मास्टरमा थियौँ, मैले मास्टर गरेँ,
सर? एकै मिनट है, मैले भन्नु खोजेको सर यो हाम्रो सेल्सलाई मात्रै
मैले बुझिसकेँ सर, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नु, मैले बुझिसकेँ सर, तपाईँहरूको कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
सर एउटाले त बोल्न दिएन त।
यो कुरा कम्प्लिट गरौँ न पहिला, यो एक्सपोर्ट गर्ने कुरा कम्प्लिट होस् न।
यहाँ पहिला हामी एक्सपोर्ट गर्न गयौँ। एक्सपोर्ट गर्न सबभन्दा पहिला पाथ, कुन पाथमा हामीले एक्सपोर्ट गर्ने त्यो चुज गऱ्यौँ। त्यसपछि फाइलको नाम के दिने, फाइलको नाम गऱ्यौँ। यहाँ हामी एक्सपोर्ट टाइपमा के चुज गऱ्यौँ भने मास्टर। मास्टर मैले किन चुज गरेको भने सबभन्दा पहिला जति पनि हामी ट्रान्जेक्सन तानिरहेछौँ त्यो ट्रान्जेक्सनमा के कति मास्टर क्रिएट भएछ त्यो मास्टर पनि त ट्यालीमा हुनुपर्छ, त्यही भएर त्यो मास्टर जेनेरेट गर्न मैले लागेको हो। त्यो मास्टर जेनेरेट गर्दाखेरि तपाईँहरूसँग दुईटा अप्सन छ, एउटा इन्क्लुडिङ इन्भेन्ट्रीको साथमा, एउटा इन्भेन्ट्री बिना। यदि इन्भेन्ट्री चाहिएन भने इन्क्लुड नगर्नुहोस्, यदि चाहिन्छ भने तपाईँले टिक लगाउनुहोस्, ठिक छ। अहिले मैले एकाउन्ट्सको गर्न लागेँ, त्यही भएर मैले ए लेखिदिएँ। त्यसपछि मैले के गरेँ, क्रिएट गरेँ, यो मास्टर मेरो जेनेरेट भइदियो, के मात्र एकाउन्ट्सको मास्टर जेनेरेट भयो। अब यहाँ मैले गएँ, यहाँ ट्रान्जेक्सन विदाउट मास्टर गरेँ, मैले इन्क्लुड इन्भेन्ट्रीमा टिक लगाएन किनकि मलाई एकाउन्टिङ डाटा मात्र मलाई चाहिन्छ। अब यहाँ गरिसकेपछि कुन फोल्डरमा तपाईँले एक्सपोर्ट गर्ने त्यो फोल्डर यहाँबाट सिलेक्ट गर्नुहोस्। त्यसपछि फाइलको नाम तपाईँले के दिनुहुन्छ, फाइलको नाम दिनुहोस्। मैले यहाँ फाइलको नाम दिइरहेको छु। अब यहाँ तपाईँको भाउचर टाइप आयो। भाउचर टाइपमा सरलकोबाट कुन कुन भाउचर ट्यालीमा जानुपर्छ यहाँबाट तपाईँले क्लिक गरेर सिलेक्ट गर्नुहोस्। तपाईँले के के सरलको तपाईँले ट्यालीमा चाहिन्छ, कन्ट्रा चाहिँदैन कन्ट्रामा टिक नलगाउनुहोस्, क्रेडिट नोट चाहिन्छ क्रेडिट नोटमा टिक लगाउनुहोस्, डेबिट नोट चाहिन्छ डेबिट नोटमा टिक लगाउनुहोस्, जर्नल चाहिन्छ जर्नलमा लगाउनुहोस्। तपाईँले जे जे कुरा यहाँबाट टिक लगाउनुहुन्छ त्यसकै ट्रान्जेक्सन तपाईँको उसमा जान्छ, ट्यालीमा जान्छ।
यदि तपाईँले सेल्सको मात्र चाहियो भने एकछिन बिचमा नबोल्नुहोस्, मैले क्लियर अहिले तपाईँले सेल्सको जसलाई चाहिएछ मलाई सेल्स मात्र चाहियो भने यहाँ सेल्सको भाउचर टाइप्स मात्रै सिलेक्ट गर्नुहोस्, अरूलाई अनटिक लगाउनुहोस्।
त्यसको हाम्रो
जस्तै जसलाई पर्चेस चाहिँदैन यहाँ अनटिक लगाइदिनुहोस्, के के चाहिँदैन यहाँबाट अनटिक लगाउनुहोस्। क्लियर भयो?
सेल्स मात्र।
तपाईँले सेल्स मात्र चाहियो भने सेल्स मात्रै गर्नुहोस्, यहाँ चाहिएन भने रिसिभ पेमेन्ट चाहिएन भने यहाँबाट अनटिक लगाइदिनुहोस् सबै।
यस यस, ओके।
ओके।
क्लियर भयो?
यसरी के अलिक स्लो मोसनमा भन्यो, टक्क मिलाएर भनेपछि बुझिहालिन्छ कि।
अघि सर जोइन कोही हुनुभएको थियो, हुनुभएको थिएन, लास्टमा छ, त्यहीँबाट फेरि मैले रिपिट गर्दैछु।
त्यो सर एउटा क्वेसन आउँदैछ नि सर, पहिला एकचोटि मास्टर गर्ने अनि त्यसपछि चाहिँ फेरि ट्रान्ज्याक्सन विथ मास्टर इम्पोर्ट गर्नुपर्छ सर, एक्सपोर्ट गर्नुपर्छ सर।
ओके डन सर। ल
जबसम्म हामी यति जोइन गर्दैन जबसम्म त्यस्तो आउन सक्छ,
हेलो सर,
जोइन कहाँ
आउनु पर्ने।
हेलो सर, एउटा नबुझेको त्यो यो एक्सपोर्ट गर्ने बेलामा नि पहिला मास्टर हामीले गर्नुपर्ने एक्सपोर्ट, अनि त्यसपछि ट्रान्ज्याक्सन विथ मास्टर गर्नुपर्ने sir.
हजुर सर एकछिन। हजुर, Transaction without master, with master होइन, विदाउट मास्टर।
हो त्यही विदाउट मास्टर सर, पहिला मास्टर इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने, त्यसपछि फेरि ट्रान्ज्याक्सन विदाउट मास्टर गर्नुपर्ने सर।
हजुर हजुर,
ओके सर,
अब यहाँ क्लियर भयो।
हुन्छ सर।
एउटा कुरा चाहिँ मैले
अब यहाँ हामी भाउचर टाइप सिलेक्ट गऱ्यौँ। सिलेक्ट गरिसकेपछि हामी के गर्यो भने कहाँ गयो भने डेटमा, कुन डेटदेखि लिएर कुन डेटसम्मको ट्रान्जेक्सन तपाईँले ट्यालीमा चाहिएको। यो इम्पोर्ट डेट फ्रम डेट हाल्नभन्दा पहिला तपाईँले ट्याली खोलेर हेर्नुहोस् कहिलेसम्मको लास्ट डेटमा तपाईँले इम्पोर्ट गरिसक्नु भएछ, त्यो डेट पछाडिको मात्र डेट यहाँ फ्रममा राख्नुहोस्, बुझ्नुभयो? त्यसपछि यहाँ कुन डेटसम्मको तपाईँले एक्सपोर्ट गर्ने हो, एक दिन पछाडिको जहिले पनि तपाईँले डेट राख्नुहोस्। यहाँ मैले राखेँ डेट, अब यहाँ मैले आएर क्रिएट गरेँ, फाइल क्रिएट भयो। म फेरि ट्यालीमा जाँदैछु, ट्यालीमा गएँ, मैले यहाँ तपाईँको कम्पनी इन्फो क्रिएट कम्पनी गरिरहेको छु।
सर एक मिनट सर, त्यो डेट राख्नुभयो नि जुन,
हजुर,
त्यो डेट राख्दाखेरि जस्तै तपाईँको 17देखि 31सम्मको राख्नुभयो, मैले 3 दिन पछाडि फेरि तपाईँको 2 तारिकसम्मको तान्दाखेरि 17देखि 2 तारिकसम्म तानेर एक्सपोर्ट गरेँ भने चाहिँ के डबल के अरे इन्ट्री हुन्छ कि के हुन्छ?
यदि तपाईँ 17देखि लिएर 31सम्म तानिसक्नु भएछ, यदि फेरि 17 हाल्नुहुन्छ भने त्यो 17देखि लिएर जतिसम्म इम्पोर्ट गर्नुभएछ त्यो सबै ट्रान्जेक्सन डबल हुन्छ।
हजुर।
किन त्यो ट्यालीले कन्ट्रोल मेकानिजम दिएछ छैन ट्यालीमा।
ए भनेपछि तपाईँको 31सम्म तानिसकेपछि फेरि 1देखि 3सम्म तान्नु पऱ्यो, त्यही होइन त? त्यसै गर्नु पऱ्यो।
हजुर हजुर हजुर, तपाईँले 31सम्म तानिसक्नु भएछ, 4को तारिकमा तान्दै हुनुहुन्छ भने 1देखि 3को डेट दिनुहोस्।
ए हुन्छ सर। हो, हुन्छ सर, हुन्छ।
अब म ट्यालीमा गएँ, ट्यालीमा फेरि मैले नयाँ कम्पनी क्रिएट गर्दैछु।
नयाँ कम्पनी चाहिँ किन क्रिएट गर्नु पर्यो त? अघिको कम्पनीमा एक्सपोर्ट गरौँ न।
अघिको कम्पनीमा गऱ्यो भने फेरि तपाईँको त्यही डबल डबल देखाउँछ, त्यही भएर मैले नयाँ क्रिएट गरेको कि त्यही कुरा फेरि रिपिट भइहालोस् भनेर।
ओके,
ल ल ठिक छ ठिक छ ठिक छ, अगाडि बढौँ।
यदि तपाईँले त्यही कम्पनीमा चाहिन्छ भने म तानिदिन्छु, फेरि तपाईँले भन्न थाल्नुहुन्छ सर डबल डबल आयो, त्यो केसमा यहाँ इम्पोर्ट अफ डाटा
होइन, नयाँमा तानु, नयाँमा तानु, क्लियर हुन्छ।
मास्टरमा जानुहुन्छ। अब यहाँ गएर तपाईँले मास्टरको फाइल यहाँ कपी एन्ड पेस्ट गर्नुहुन्छ, यहाँ क्लिक गर्नुभयो, ब्याक स्पेस। अब कुन,
यो ब्याक स्पेस दिएपछि हामीले तल सर र हेर्दाखेरि चाहिँ त्यहाँ नामहरू लेखिरह, हामीले नाम लेखेको त्यहीँ आउने होइन त?
हजुर हजुर, ब्याक स्पेस किन मैले दिएको भने जे नामले हामी फाइल क्रिएट गरेछौँ ब्याक स्पेसले हाल्ने बित्तिकै उसले त्यो फाइलको नाम आफै देखाइदिन्छ। हामी कपी त्यसले गर्दाखेरि हामी सिलेक्सन गर्नलाई सजिलो हुन्छ, यहाँ सिलेक्ट गर्नलाई यसरी एकैचोटि पुरै पाथको साथमा हामी नाम पनि क्रिएट तपाईँको गर्न पाइयो।
पहिला त्यसो गर्न, त्यहाँदेखि मैले निकालिदिन्छु यो पेज अर्डरको अर्डर।
हामीले जे नाम सेभ गरेको छौँ त्यही नामको त्यहाँ ब्याक स्पेस हानेपछि आउँछ नि होइन?
हजुर हजुर, त्यो फोल्डर हो भने त्यही त्यो सेम नामको आउँछ।
त्यहीँ वाट्सएपमा पठाएको।
यहाँ आयो, मैले इग्नोर डुप्लिकेट गरेँ, इम्पोर्ट भयो। अब फेरि भाउचरमा गएँ, अब फेरि मैले पाथ मैले यहाँ कपी गरेँ, अघिको यो पाथ त्यो होइन, ट्रान्जेक्सन ए वाला, यसको मैले कपी गरेँ यहाँ।
यहाँ ल्याएर मैले कन्ट्रोल अल्ट भी गरेँ, इन्टर गरेँ। अब डिएसएस गर्नुहोस्। अब हेर्नुहोस् त कतिवटा भाउचर एकैचोटि आयो। अब जुलाईमा जानुहोस्। अब यहाँ डबल डबल भाउचर क्यान्सलको आयो। यहाँ 41
सर, एउटा नबुझेको कुरा।
यहाँ 41,800 आयो। यसलाई मैले इन्टर गरेँ भने यहाँ हेर्नुहोस् त डेबिट र क्रेडिटको फर्ममा मात्र आयो।
हाम्रो
एकछिन मेरो अहिले कुरा क्लियर भएको छैन, त्यही भएर क्वेसन नगरिदिनु। यहाँ एकाउन्टको पार्टमा मात्र आयो, इन्भेन्ट्री आएन।
ओके।
किन आएन भने मैले फाइलै जेनेरेट गरेको थिएँ एकाउन्टिङको मात्रै, इन्भेन्ट्री मलाई चाहिएको थिएन भने एकाउन्ट्सको मात्रै यहाँ आयो। अघिको जुन फाइल थियो हाम्रो त्यही 41,810 को यहाँ पुरै इन्भेन्ट्रीको साथमा आएको थियो, तर यहाँ के भइदियो भने एकाउन्ट्समा मात्र आयो। अब क्लियर भयो।
अनि स्टकको कुरा गर्नु पर्यो अब। स्टक
स्टकवाला सुरुमा मैले तानेको, जुन स्टकवाला तान्दाखेरि यहाँ आयो नि स्टकको साथमा।
मैले स्टकको बारेमा मलाई चाहिँ।
इन्क्लुडिङ विथ इन्भेन्ट्री हो सर।